हेलो एभ्रिवान, यहाँ चाहिँ मैले ग्लाइकोलाइसिसको बारेमा डिस्क्राइब गर्दैछु होइन। सबैभन्दा सुरुमा चाहिँ के हुन्छ भन्दा ग्लुकोज भनेको, सरी, ग्लाइकोलाइसिस भनेको चाहिँ के हो त भन्दाखेरि ब्रेकडाउन अफ the ग्लुकोजहरूको ब्रेकडाउन हुने प्रोसेसलाई चाहिँ हामीले ग्लाइकोलाइसिस भन्छौँ। अनि यो चाहिँ कहाँनिर हुन्छ भने साइटोसोलमा हुन्छ। साइटोसोल भनेको चाहिँ साइटोप्लाजममा हुन्छ। अनि त्यस पछाडि ग्लुकोजहरू ब्रेकडाउन भएर चाहिँ होइन पाइरुभिक एसिडमा चेन्ज हुन्छ, दुईवटा पाइरुभिक एसिडमा चेन्ज हुन्छ, दुईवटा एनएडिएच टूमा चेन्ज हुन्छ, अनि दुईवटा चाहिँ एटिपीमा चेन्ज हुन्छ। त्यस पछाडि यो चाहिँ एरोबिक रेस्पिरेसनमा पनि हुन्छ, एनाएरोबिक रेस्पिरेसन गर्ने अर्ग्यानिजम्सहरूमा पनि हुन्छ क्या। अनि त्यस पछाडि यसको इन्ड प्रडक्ट भनेको चाहिँ के हो भन्दा पाइरुभेट चाहिँ यसको, पाइरुभिक एसिड चाहिँ यसको इन्ड प्रडक्ट हो। त्यस पछाडि अर्को भनेको सबैभन्दा फर्स्टमा चाहिँ हामीले यसको इन्जाइम भन्दा पनि सबैभन्दा सुरुमा चाहिँ हामीले यसको के केमा कन्भर्ट हुन्छ भनेर याद गऱ्यो भने लास्टमा चाहिँ अब त्यसको इन्जाइमहरूको नाम लेख्यो भने चाहिँ इजी हुन्छ क्या। जस्तै ग्लुकोज चाहिँ केमा चेन्ज हुन्छ भने ग्लुकोज 6 फोस्फेटमा चेन्ज हुन्छ। अनि त्यस पछाडि अनि ग्लुकोज 1 2 3 4 5 6 छ नि त, छवटा लेटर छ नि त, त्यही भएर यहाँ 6 6 6मा चेन्ज भएको चाहिँ हामीले देखाउनु पर्छ क्या। ग्लुकोज चाहिँ ग्लुकोज 6 फोस्फेटमा चेन्ज हुन्छ। अनि ग्लुकोज 6 फोस्फेट चाहिँ अब फ्रुक्टोज 6 फोस्फेटमा चेन्ज हुन्छ। हामीले पहिल्यैदेखि पढेको ग्लुकोज र फ्रुक्टोज भनेको सेम सेम हो भनेर ग्लुकोज ग्लुकोज 6 फोस्फेटमा चेन्ज हुन्छ, ग्लुकोज 6 फोस्फेट फ्रुक्टोज 6 फोस्फेटमा चेन्ज हुन्छ। त्यस पछाडि फ्रुक्टोज 6 फोस्फेट चाहिँ अब फेरि केमा चेन्ज हुन्छ भने फ्रुक्टोज 1,6 5 फोस्फेटमा चेन्ज हुन्छ। यो भनेको C6 6 compound हो, 6 कार्बन कम्पाउन्ड हो। त्यस पछाडि यो चाहिँ एल्डोलेज, सरी, यो इन्जाइमहरू हामीले लास्टमा याद गर्छौँ। यो चाहिँ अब डिहाइड्रोक्सी एसिटोन फोस्फेटमा चेन्ज हुन्छ। अनि अर्को भनेको चाहिँ ग्लाइसेरल्डिहाइड 3 फोस्फेटमा चेन्ज हुन्छ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अब त्यो चेन्ज भयो त, ग्लाइसेरल्डिहाइड 3 फोस्फेटमा चेन्ज भयो त। यस पछाडि यो चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि डिहाइड्रोजिनेज इन्जाइमको प्रेजेन्समा, एनएडी प्लसको प्रेजेन्समा चाहिँ 1,3 बाइफोस्फोग्लाइसेरेटमा चेन्ज हुन्छ। अब फेरि यो घट्दै घट्दै जान्छ क्या। जस्तै 1,3 भएपछि 3 मात्रै हुन्छ, 2 हुन्छ, त्यसपछि 1मा चेन्ज हुन्छ क्या। अब यसरी याद गर्ने, 1,3 बाइफोस्फोग्लाइसेरेटमा पछि चाहिँ 3 फोस्फोग्लाइसेरेटमा चेन्ज हुन्छ, त्यसपछि 2 फोस्फोग्लाइसेरेटमा चेन्ज हुन्छ, त्यस पछाडि फोस्फो इनोल पाइरुभेटमा चेन्ज हुन्छ, लास्टमा चाहिँ पाइरुभिक एसिडमा चेन्ज हुन्छ, पाइरुभेटमा चेन्ज हुन्छ। अब चाहिँ यहाँनिर चाहिँ के हुन्छ भने यहाँनिर चाहिँ यो चाहिँ दुईवटा मोलिक्युल्स भयो होइन। ग्लाइसेरल्डिहाइड 3 फोस्फेट चाहिँ 1,3 बाइफोस्फोग्लाइसेरेटमा चाहिँ दुईवटा मोलिक्युल चेन्ज हुन्छ भने एउटा मोलिक्युल चाहिँ H3PO4सँग रियाक्सन गरेर यसैमा चेन्ज हुने हो क्या। अनि त्यस पछाडि अर्को भनेको चाहिँ अब हामीले चाहिँ इन्जाइमको नाम हेर्छौँ। सबैभन्दा सुरुमा चाहिँ ग्लुकोज 6 फोस्फेटमा चेन्ज भएको छ नि त। यो चाहिँ के को ग्लुकोज चाहिँ ग्लुकोज 6 फोस्फेटमा चाहिँ हेक्सोकाइनेजको प्रेजेन्समा चेन्ज हुन्छ क्या। ग्लुकोज र हेक्सोज भनेर त हामीले क्लास 11मा नै ग्लुकोज हेक्सोज भनेको त यो त यस्तै हेक्सोज सुगरहरू मिलेर बनेको हुन्छ भनेर याद गरेको थियौँ नि त। सो त्यही भएर हेक्सोकाइनेज लास्टमा नेज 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 हुन्छ क्या। एएसई भनेको त इन्जाइम हुन्छ नि त लास्टमा। अनि बिचरा काइन्ड भएर काइनेज, हेक्सोकाइनेजको इन्जाइममा चाहिँ को प्रेजेन्समा चाहिँ ग्लुकोज 6 फोस्फेटमा चेन्ज हुन्छ। ग्लुकोज 6 फोस्फेट चाहिँ अब फेरि फोस्फो हेक्सोकाइनेज आइसोमेरेज होइन, ग्लुकोजको आइसोमर भनेको फ्रुक्टोज हो, त्यही भएर फोस्फो हेक्सोकाइनेज आइसोमेरेजको प्रेजेन्समा चाहिँ फ्रुक्टोज 6 फोस्फेटमा चेन्ज हुन्छ। फ्रुक्टोज 6 फोस्फेट चाहिँ अब फोस्फो फ्रुक्टोकाइनेजको प्रेजेन्समा चाहिँ केमा चेन्ज हुन्छ त भन्दा अब चाहिँ यहाँनिर पिपी युज गर्नुपर्छ क्या, पी पी। अनि हामीले चाहिँ फोस्फो फ्रुक्टोकाइनेजको इन्जाइमको प्रेजेन्समा चाहिँ केमा चेन्ज हुन्छ भने फ्रुक्टोज 1,6 बाइफोस्फेटमा चेन्ज हुन्छ। अब एल्डोलेज क्या, एल्डोलेजको प्रेजेन्समा चाहिँ डिहाइड्रोक्सी एसेटोनमा चेन्ज हुन्छ। अनि त्यस पछाडि चाहिँ ग्लाइसेरल्डिहाइड 3 फोस्फेटमा चेन्ज हुन्छ। यो चाहिँ 3 कार्बनको हुन्छ, यो पनि 3 कार्बनको हुन्छ, यो चाहिँ 6 कार्बनको हुन्छ। यो चाहिँ इनर्जी स्पेन्डिङ स्टेप हो क्या। यति स्टेप भनेको चाहिँ एनर्जी स्पेन्डिङ स्टेप हो। अब चाहिँ एनर्जी यिल्डिङ स्टेप भनेको चाहिँ यति स्टेप चाहिँ हाम्रो के हो त, एनर्जी यिल्डिङ स्टेप हो। सबैभन्दा सुरुमा चाहिँ ग्लाइसेरल्डिहाइड 3 फोस्फेट चाहिँ 1,3 बाइफोस्फो ग्लाइसेरेटमा चेन्ज भएको छ नि त। यो चाहिँ एनएडी प्लसको प्रेजेन्समा, in the presence of dehydrogenase इन्जाइमको प्रेजेन्समा चाहिँ यसमा चेन्ज हुन्छ। त्यस पछाडि फेरि अर्को काइनेज इन्जाइमको फोस्फोग्लाइसेरेट काइनेजको इन्जाइमको प्रेजेन्समा चाहिँ केमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ 3 फोस्फोग्लाइसेरेटमा चेन्ज हुन्छ। त्यसपछि त्यो फेरि 2 फोस्फोग्लाइसेरेटमा चेन्ज हुन्छ in the presence of mutase enzyme, phosphoglycerate म्युटेजको प्रेजेन्समा। त्यस पछाडि त्यो फेरि त्यो चाहिँ इनोलेजको प्रेजेन्समा चाहिँ फोस्फो इनोल पाइरुभेटमा चेन्ज हुन्छ। अनि फेरि त्यो चाहिँ पाइरुभेट काइनेजको प्रेजेन्समा चाहिँ पाइरुभेटमा चेन्ज हुन्छ। यो जस्तै नाम जस्तो छ, इन्जाइम पनि त्यस्तै त्यस्तै छ क्या। जस्तै पाइरुभेटको माथि पाइरुभेट काइनेज, अनि इनोलको माथि इनोलेज। अनि त्यस पछाडि अर्को भनेको चाहिँ यहाँनिर फोस्फोग्लाइसेरेटभन्दा माथिपट्टि म्युटेज छ होइन, यो चाहिँ अलिकति डिफ्रेन्ट छ। म्युटेज भनेको म्यु अनि टेज लेख्दाखेरि त हामी दुईवटा वर्ड हुन्छ नि, त्यही भएर म्युटेज गर्दाखेरि चाहिँ दुईवटामा चेन्ज भएको हो। त्यसरी नै हामीले याद गर्न सक्छौँ।